नमस्कार, तपाईहरुलाई न्युज नलेज युट्युब च्यानलमा हार्दिक स्वागत छ। म करुण ढकाल। मित्रहरू, हामी लोक सेवा आयोगद्वारा सोध्न सकिने सम्भावित प्रश्न र तिनका उत्तरहरूबारे निरन्तर छलफल गरिरहेका छौँ। यसै क्रममा यस श्रृङ्खलामा लिएर आएको छु नेपालका हिम शिखरसँग सम्बन्धित महत्त्वपूर्ण जानकारी। यो श्रृङ्खला लोक सेवा आयोगद्वारा लिइने परीक्षाका लागि त उपयोगी छ नै, सँगसँगै नेपाल खाद्य संस्थानद्वारा वरिष्ठ सहायक अनि सहायक पदमा पदपूर्तिका लागि निकट भविष्यमै लिन लागि परीक्षाका लागि समेत उपयोगी रहेको छ। मित्रहरू, सुरु गरौँ नेपालका हिम शिखर कुन कति अग्ला छन्, कुन हिम श्रृङ्खला अनि जिल्ला र अञ्चलमा पर्छन्। क्रम संख्या, हिम शिखर, उचाइ मिटरमा, हिम श्रृङ्खला, अञ्चल अनि जिल्ला। सगरमाथा संसारकै सबभन्दा अग्लो शिखर, जसको उचाइ छ 8848 मिटर र यो हिम शिखर खुम्बु अर्थात् महालङ्गुर हिम श्रृङ्खलामा पर्छ। खुम्बु र महालङ्गुर हिम श्रृङ्खला एउटै हिम श्रृङ्खलाको नाम हो र यो शिखर सगरमाथा अञ्चलको सोलुखुम्बु जिल्लामा रहेको छ। नेपालको दोस्रो अग्लो तथा विश्वकै तेस्रो अग्लो शिखर हो कञ्चनजङ्घा। यो 8586 मिटर अग्लो छ। कञ्चनजङ्घा कञ्चनजङ्घै नाम गरेको हिम श्रृङ्खलामा पर्छ र यो मेची अञ्चलको ताप्लेजुङ जिल्लामा रहेको छ। नेपालको तेस्रो अग्लो हिमशिखर हो लोत्से। यो 8516 मिटर अग्लो छ र यो खुम्बु अर्थात् महालङ्गुर हिम श्रृङ्खलामा पर्छ। यसैगरी लोत्से हिमशिखर सगरमाथा अञ्चलको सोलुखुम्बु जिल्लामा रहेको छ। चौथो अग्लो हिमशिखर छ मकालु। यसको उचाइ छ 8463 मिटर र यो हिम श्रृङ्खला कुम्भकर्ण हिम श्रृङ्खलामा पर्छ अनि त्यसैगरी कोशी अञ्चलको सङ्खुवासभा जिल्लामा मकालु हिमशिखर रहेको छ। पाँचौं अग्लो, नेपालको पाँचौं अग्लो हिमशिखर हो चो ओयु र यो 8201 मिटर अग्लो छ। यो खुम्बु अर्थात् महालङ्गुर हिम श्रृङ्खलामा पर्छ र सगरमाथा अञ्चलको सोलुखुम्बु जिल्लामा चोओयु नाम गरेको हिम शिखर रहेको छ। नेपालको छैटौं अग्लो हिम शिखर हो धौलागिरी। यसको उचाइ छ 8167 मिटर र यो धौलागिरी नामकै हिम श्रृङ्खलामा पर्छ अनि धौलागिरी अञ्चलको म्याग्दी र मुस्ताङ जिल्लाको बीचमा धौलागिरी हिमाल रहेको छ। नेपालको सातौं अग्लो हिमशिखर हो मनास्लु। यसको उचाइ छ 8163 मिटर र यो गणेश हिम श्रृङ्खला अन्तर्गत पर्छ। त्यसैगरी गण्डकी अञ्चलको गोर्खा जिल्लामा मनास्लु हिमशिखर रहेको छ। आठौं अग्लो हिमशिखर हो अन्नपूर्ण, जसको उचाइ छ 8091 मिटर र यो अन्नपूर्ण नामकै हिम श्रृङ्खलामा पर्छ। यसैगरी गण्डकी अञ्चलको कास्की जिल्लामा अन्नपूर्ण हिमशिखर रहेको छ। मित्रहरू, यी आठवटा हिमशिखरहरू विश्वका 8000 भन्दा अग्ला 14वटा हिमशिखर मध्ये नेपालमा पर्ने 8वटा हिमशिखर हुन्, जसको उचाइ 8000 मिटरभन्दा बढी छ। अब लागौं त्यसभन्दा होचा हिमशिखरतर्फ। नुप्से नाम गरेको हिमशिखरको उचाइ छ 7855 मिटर र यो हिमशिखर रहेको छ खुम्बु हिम श्रृङ्खलामा। त्यसै गरेर नुप्से सगरमाथा अञ्चलको सोलुखुम्बु जिल्लामा पर्छ। दशौं नम्बरमा छ शान्ति पिक। यसको उचाइ छ 7591 मिटर र यो खुम्बु हिम श्रृङ्खलामा पर्छ। यसै गरेर यो सगरमाथा अञ्चलको सोलुखुम्बु जिल्लामा पर्छ। मित्रहरू, यहाँ टाइप मिस्टेक भएर सगर थापा भएको छ, यो त्रुटिपूर्ण हो। सगरमाथा अञ्चलको सोलुखुम्बु जिल्लामा पर्छ। 11औं नम्बरमा छ डोम हिमशिखर, जसको उचाइ छ 7442 मिटर र यो कञ्चनजङ्घा हिम श्रृङ्खलामा पर्छ अनि मेची अञ्चलको ताप्लेजुङ जिल्लामा डोम हिमशिखर रहेको छ। 12औं नम्बरमा छ लाङटाङ लिरुङ हिमशिखर, यसको उचाइ छ 7234 मिटर र यो लाङटाङ नाम गरेको हिम श्रृङ्खलामा पर्छ। लाङटाङ लिरुङ हिमाल लाङटाङ नामकै हिम श्रृङ्खलामा पर्छ र यो बागमती अञ्चलको रसुवा जिल्लामा रहेको छ। 13औं नम्बरमा छ गणेश हिमाल, जसको उचाइ छ 7163 मिटर र यो गणेश नामकै हिम श्रृङ्खलामा पर्छ र गणेश हिमाल रहेको छ बागमती अञ्चल अन्तर्गत धादिङ जिल्लामा र खास गरी यो गोर्खा र धादिङ, बागमतीको धादिङ र गण्डकीको गोर्खाको सिमानामा रहेको छ गणेश हिमाल। यसै गरेर 14औं नम्बरमा छ पुमोरी नामको हिमशिखर, जसको उचाइ छ 7145 मिटर र यो खुम्बु अर्थात् महालङ्गोर हिम श्रृङ्खलामा पर्छ र सँगसँगै सगरमाथा अञ्चलको सोलुखुम्बु जिल्लामा पुमोरी हिमाल रहेको छ। अब लागौँ 15औं नम्बरतर्फ। 15औं नम्बरमा छ गौरीशङ्कर हिमाल, जसको उचाइ छ 7134 मिटर र गौरीशङ्कर हिमशिखर रोलवालिङ हिम श्रृङ्खलामा पर्छ। रोलवालिङ हिम श्रृङ्खला जनकपुर अञ्चलको दोलखा जिल्लामा रहेको छ। 16औं नम्बरमा छ अपी हिमाल, जुन चाहिँ सुदूरपश्चिम प्रदेश अन्तर्गत पर्न आउँछ र यसको उचाइ छ 7132 मिटर अनि यो गुराँस नामको हिम श्रृङ्खलामा रहेको छ। यो खास गरी महाकाली अञ्चल र कर्णाली अञ्चलको सिमानामा पर्छ अपी हिमाल। अझै अगाडि बढौँ र 17औं नम्बरतर्फ लागौँ। 17औं नम्बरमा छ माछापुच्छ्रे हिमशिखर, यसको उचाइ छ 7059 मिटर र यो निकै प्रसिद्ध हिमशिखर हो माछापुच्छ्रे, पोखराको फेवातालमा जसको छाया देखिन्छ र यो हिम श्रृङ्खला अन्नपूर्ण नाम गरेको हिम श्रृङ्खलामा यो रहेको छ र गण्डकी अञ्चलको कास्की जिल्लामा माछापुच्छ्रे हिमशिखर पर्छ। 18औं नम्बरमा छ सैपाल हिमाल, जसको उचाइ छ 7036 मिटर र यो अपी सैपाल नाम गरेको हिम श्रृङ्खलामा रहेको छ। यसै गरेर कर्णाली र सेती अञ्चलको सिमानामा बझाङ जिल्लामा सैपाल हिमाल पर्छ। यसै गरेर 19औं नम्बरमा छ कान्जीरोवा हिमाल, जसको उचाइ छ 6883 मिटर र यो कान्जीरोवा नामकै हिम श्रृङ्खलामा पर्छ। कान्जीरोवा नामको हिम श्रृङ्खला कर्णाली अञ्चलको मुगु र जुम्लाको सीमामा रहेको छ। 20औं नम्बरमा छ अमा दबलम हिमाल, यो 6812 मिटर अग्लो छ र यो खुम्बु अर्थात् महालङ्गुर हिम श्रृङ्खलामा पर्छ। खुम्बु अर्थात् महालङ्गुर हिम श्रृङ्खला सगरमाथा अञ्चलको सोलुखुम्बु जिल्लामा पर्दछ। यस्तै गरेर 21औं नम्बरमा छ जुगल हिमशिखर, जसलाई भैरव टाकुरा पनि भनिन्छ। यसको उचाइ छ 6799 मिटर र यो जुगल हिम श्रृङ्खला अन्तर्गत पर्छ। जुगल हिम श्रृङ्खला बागमती अञ्चलमा रहेको छ। 22औं नम्बरमा छ भृकुटी हिमशिखर, जसको उचाइ छ 6334 मिटर र यो दामोदर नामको हिम श्रृङ्खलामा रहेको छ। दामोदर नामको हिम श्रृङ्खला धौलागिरी अञ्चलमा पर्छ। मित्रहरू, यी भए नेपालका सबैभन्दा अग्ला 22वटा हिमशिखरहरू। यी मध्ये 8वटा हिमशिखर 8000 मिटरभन्दा अग्ला छन्।
अरू चाहिँ 8000 मिटरभन्दा केही होचा। र मित्रहरू, हामी यो श्रृङ्खलाको अन्तिममा आइपुग्यौँ। तपाईहरूले यो श्रृङ्खला हेर्न समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। यो श्रृङ्खला पक्कै पनि तपाईहरूलाई लाभदायक हुनेछ भन्ने मेरो विश्वास छ। श्रृङ्खला मन पर्यो भने लाइक गर्नुहोला, सेयर पनि गर्नुहोला र सँगसँगै कमेन्ट लेख्न नबिर्सनुहोला। र मित्रहरू, च्यानलमा नयाँ आउनुभएको छ न्युज नलेज च्यानलमा भने यस्तै जानकारीमूलक सामग्री रेगुलर अध्ययन, अवलोकन तथा श्रवणका लागि न्युज नलेज च्यानललाई सब्सक्राइब गर्नुहोला। सँगसँगै देखिने घन्टीमा पनि क्लिक गर्नुहोला। त्यसो भयो भने च्यानलमा अपलोड हुने सामग्रीको तत्काल तपाईले सूचना प्राप्त गर्नुहुनेछ। यो अनुरोध सँगसँगै मित्रहरू, यस श्रृङ्खलाबाट बिदा माग्छु। बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।